गाइस नमस्ते, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट। विशेष गरी यहाँ सम्पूर्णहरूलाई चाहिँ विशेष विशेष धन्यवाद र पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी अस्ति आगो लागि भएको जुन ओमबहादुर घले दाइहरूको चाहिँ घरमा आगो लागि भएर चाहिँ घर पुरै नष्ट भएको थियो। सो जुन मैले भिडियो पोस्ट गरेको थिएँ र त्यो भिडियोलाई चाहिँ मनन गरेर विदेशमा रहनुहुने सबैजनाले जुन भिडियोको मार्फत उहाँहरूले चाहिँ धेरै जुन आगो लागि पीडितहरूलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। मैले कि सहयोगीहरूको चाहिँ भिडियोहरू चाहिँ मैले फेसबुक मार्फत पनि मैले अपलोड गरेको थिएँ र आज पनि फेरि युकेमा बस्नुहुने माया घले कुन्दा कान्छी र सत घले जुन आयो छोरा भनेर हामी चिन्छौँ उहाँहरूलाई, उहाँहरू चाहिँ हाल युकेमा बस्नुहुन्छ र उहाँहरूको तर्फबाट पनि जुन पीडित परिवारमा चाहिँ रु 15,000 सहयोग चाहिँ प्राप्त भएको छ। जुन रकम होइन यहाँ 15,000 छ, यो रकम चाहिँ म आगलागी पिडित परिवार ओमबहादुर दाईलाई चाहिँ भेटेर होइन त्यहाँसम्मको भिडियो रहनेछ। उहाँहरूलाई चाहिँ भेटेर चाहिँ यो जुन युकेबाट माया घले दिदी र सत घले दाई र उहाँहरूको परिवारबाट युकेबाट पठाउनु भएको जुन यो रकम चाहिँ म हस्तान्तरण गर्न जाँदैछु। र सबैजनाले आजको चाहिँ मैले भ्लग नै बनाउनु विचार गरेको थिएँ र अरूहरूबाट पनि धेरै सहयोग प्राप्त गर्नुभएको छ, उहाँहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ। सबै सहयोगी मनहरूमा धेरै धन्यवाद। उहाँहरूको भिडियो चाहिँ मैले फेसबुक मार्फत अपलोड गरिसकेको छ र धेरैजना हेर्नुभएको छ र आज चाहिँ मैले जस एउटा भिडियो ब्लग चाहिँ बनाउँ भनेर ब्लग बनाउन गएको छु, हेर्नु होला गाइस, thank you. अब हामीबाट चाहिँ माया दिदीहरूले चाहिँ 15,000 पठाउनु चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यो 15,000 चाहिँ युकेबाट आएछ है साथीहरू। युकेबाट आएको सहयोग रकम चाहिँ यो रकम चाहिँ म ओमबहादुर दाईलाई भेटेर चाहिँ हस्तान्तरण गर्नेछु। जुन हाम्रो माया दिदी कुन्दा कान्छी र सत घले हाम्रो दाईलाई चाहिँ विशेष धन्यवाद छ। उहाँहरूको सहयोग चाहिँ धेरै महान छ होइन। उहाँहरूको यो सहयोगबाट चाहिँ जुन ओमबहादुर घले दाईहरूको चाहिँ घर पुनर्निर्माणको लागि धेरै चाहिँ राहत पुग्नेछ, सहयोग हुनेछ भन्ने हिसाबले चाहिँ उहाँले पठाउनु भएको छ। त्यो चाहिँ यो रकम उहाँलाई म पठाउनेछु र दिन जाँदैछु है त गाइस। ओके, अब फलो गर्नुहोस्। जाँदैछौँ हामी अब ओमबहादुर घले दाईको घरमा है त। तपाईँहरू पनि उहाँहरूको पुनर्निर्माणको लागि चाहिँ पुनर्निर्माणको लागि चाहिँ धेरै सहयोग आइरहेको प्राप्त भइसकेको अवस्थामा छ हामीले। र आज चाहिँ युकेबाट कुन्दा कान्छी माया घले र सत घले आयो छोरा हाम्रो दाईहरूबाट चाहिँ सहयोग आएको छ। जुन सहयोग चाहिँ म दिन जाँदैछु गाइस। ल फेरि पनि आज पनि हामी ओम दाईलाई चाहिँ राहत पुर्याउन जाँदैछु। जुन युकेबाट आइरहेको जुन मैले प्राप्त गरेको रकमलाई चाहिँ अहिले जुन आगलागी पीडित परिवारमा बुझाउन जाँदैछु। आजको भिडियो रहेको छ ओम दाई घलेलाई भेटेँ। एकदम यस नाइस। आज चाहिँ यहाँ ओमबहादुर आगलागी पीडित ओमबहादुर दाईको परिवारमा युकेबाट आएको चाहिँ रकम पुर्याउन जाँदैछु गाइस। उहाँहरूको घरसम्मको दृश्य रहेको छ। आज उहाँहरूलाई भेट्नेछु, उहाँहरूको के अवस्था छ त्यो बुझेर चाहिँ यहाँलाई पनि देखाउनेछु। यस नाइस दिदी। ओमबहादुर घले दाईहरूको घर पुनर्निर्माणमा चाहिँ के कस्तो भइरहेको रहेछ भन्ने अपडेट पनि यहाँको समक्ष देखाउने छु। अनि पनि हेलो, के छ मान्छे? के भयो? नाइस यार, मान्छे जबरजस्त हेर्नु त। ल ठिक छ, ठिक छ। गाइस, उहाँहरू ओमबहादुर घले दाईको घर यहीँ छ होइन। उहाँहरू चाहिँ अहिले टहरामा बस्नुहुन्छ। अब धेरैजनाबाट सहयोग प्राप्त भएको छ उहाँहरूमा, पीडित परिवारमा। पक्कै पनि अब केही दिनपछि उहाँहरूको पुनर्निर्माणको लागि पक्कै पनि सहज हुनेछ होइन, तपाईँहरूको सहयोग सपोर्टबाट। हेलो, नमस्ते नमस्ते, के छ आइनी आरामै? अच्छा, ठिक छ। फेरि म पटक पटक आउन पाइरहेको छ। ए आराम। पुनर्निर्माण। नमस्ते। ल फेरि पनि म ओमबहादुर घले दाईको जुन यो अस्ति घर जलेको स्थानमा फेरि पनि आइपुगेको छु र विशेष रकम मैले चाहिँ प्राप्त गरिसकेको छु, जुन सहयोग चाहिँ हाल युकेमा बस्नुहुने माया घले कुन्दा कान्छी चिन्नुहुन्छ नि र सत घले आयो छोरा।
कुन्दा कान्छी
आजको विशेष सहयोग भनेको चाहिँ हाल युकेमा बस्नुहुने हाम्रो माया घले कुन्दा कान्छी चिन्नुहुन्छ नि होइन, से है, अनि आयो छोरा सत घले, उहाँहरूको परिवारबाट जुन उहाँहरू र मेरो बिच कन्भर्सेसन कुराकानी चाहिँ अनलाइनमा भएको थियो र उहाँले ल पुरु भाइ उहाँहरू पीडित परिवारलाई चाहिँ हाम्रो तर्फबाट केही रकम सहयोग गर्छु भन्नुभयो।
माया कले कुन्दा कान्छी माया कुन्दा कान्छी आयो ए
ल हुन्छ ओके भनिदिएँ मैले र भन्न साथ उहाँहरूले चाहिँ हाल युकेमा बस्नुहुने हाम्रो माया घले र सत घले उहाँहरूको फ्यामिलीबाट युकेबाट चाहिँ रु 15,000 तपाईँको जुन पीडित परिवारको लागि भनेर नभए चाहिँ लाग्यो नि यहाँ 15,000 छ म युके
हुन्छ। 15,000। ल ल ल ल युकेर ल ल ल
है माया माया एक माया घले भयो कुन्दकिन्जी सेङ्गै कुन्दनजी नि है।
कुन्दा कान्छी
अनि त्यहाँ कुन्दकिन्जीले हस्बेन्ड चाहिँ सत आयो चाहिँ म आयो है कोही आयो अम्बरसिंह है।
आयो बा आयो बा
उहाँहरूको तर्फबाट चाहिँ तपाईँ चाहिँ अब किम पुनर्निर्माण चाहिँ लागि थै बसे दुःख लाग्यो नि रे नभए चाहिँ म अवस्था तङ भयो र चिला चाहिँ अङ्गातेलाई चाहिँ होइन राम्रोसँग चाहिँ पुनर्निर्माणमा जोड्नु चिला अङ्गातेलाई नभए चाहिँ किम पुनर्निर्माण हुनुको लागि उहाँहरूले 15,000 है अलिकति छ्याट्याङमा चाहिँ हाम्रो माया घले कुन्दा कान्छी र उहाँको फ्यामिलीबाट सत घलेज्यूबाट युकेबाट हाल युकेमा बस्नुहुन्छ।
इजा ल ल
उहाँहरूले चाहिँ उहाँ जुन आगोलागि पिडित परिवारमा रु 15,000 नगद सहयोग पठाउनु भएको छ, जुन रकम म अहिले चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्दैछु। र विशेष गरी जुन उहाँहरूको दुःख मर्मलाई मनन गर्नुहुने सहयोगी मनहरूप्रति मेरो तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद, मुरीमुरी धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टबाट पक्कै पनि उहाँहरूको यो नष्ट भएको घर पुनर्निर्माणको लागि पक्कै पनि सहज हुनेछ भन्ने पूर्ण आशा राख्दै जुन तपाईँले पठाएको जुन यो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। ल हामी 15,000 हन्, ल 15,000 है।
ल ल ल ल ल धन्यवाद पेसा चाहिँ है
ल कुन्दनजी, यहाँ कुन्दनजी भए सत घले उहाँको परिवारबाट चाहिँ युके हेर्नुहोस् है, तपाईँ एकदम भिडियोले पो दुःख लाग्यो अरे के, उहाँले चाहिँ मेरो भिडियो हेर्नु भएको रहेछ। भिडियो हेर्दा चाहिँ साह्रै दुःख लाग्यो होइन। हरेक म 15,000 चाहिँ होइन सबैको सहयोग कलेक्सन गरेपछि तपाईँको पुनर्निर्माणमा त सजिलो हुने हो नि त।
ल ल पेसा सही गरेर
सो होइन, ल धन्यवाद। यहाँ ल ल ल हो ल आउँदैन के अरे जुन मान्छे मिजे दुःख हो म
धन्यवाद धन्यवाद धन्यवाद। चाहिँ धन्यवाद पेसा तो लो
जुन मनमा हुनुपर्छ क्या।
चाहिँ।